एउटा मुसो रहेछ। त्यही मुसोलाई आज एउटा बिरालोले खेद्दै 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 गएछ। ध्यान दिएर बुझ्नु होला है, यो कथालाई बुझ्नु भएन भने गाह्रो छ कथा बुझ्नलाई। शान्त भएर है। एउटा के रहेछ? मुसो हो, बस एउटा मुसो रहेछ। त्यही मुसोलाई बिरालोले खेद्दै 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 जाँदा मुसो भाग्दै जाने, बिरालो पछि पछि झम्टिँदै जाने, जाँदा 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 कहाँ पुगेछ भने आज एउटा जङ्गलमा पुगेछ। त्यही जङ्गलमा पुग्ने बित्तिकै मुसोलाई अन्तिम घडी पर्यो, अब जिउ कसरी बचाउने, कहीँ गए पनि बचाउन सकिएन शरीरलाई, अब के गर्ने, साह्रै गाह्रो पर्यो। एकजना तपस्वी ऋषिले ध्यान गरेर बसिरहेछन्। ती तपस्वी मान्छे नभएर स्वयं भगवान विष्णु नै सन्त योगी बनेर आउनु भएको तपस्वी ऋषि ध्यान गरेर बसिरहनु भएको रहेछ। तिनै तपस्वी ऋषिले ध्यान गरेर बस्दा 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 गएर मुसोले जिउभरि सल्पगाउन थालेछ। बोलाम कसरी बोलाम, सुन्दैनन्, के गर्ने त भन्दा जिउबाट चढ्दै चढ्दै माथि शिरमा गएर अगाडि भुत्रुङ्ग हाम फालेछ। त्यही बेलामा तपस्वी ऋषिको आँखा खुल्यो। त्यही मुसो आएर मेरो तपस्यालाई भङ्ग गर्यो भनेर मनले तर्क वितर्क सोच्दै हुनुहुन्थ्यो। मुसोले हात जोडेर बिन्ती गरेछ, हे मेरो भगवान, तपाईँ मेरो भगवान हुनुहुन्छ, तपाईँ साधु हुनुहुन्छ, सन्त महन्त हुनुहुन्छ, ऋषि हुनुहुन्छ, मलाई तपाईँले बचाइदिनुहोस् न भन्ने बित्तिकै सन्तले सोध्नु भएछ, बाबु मुसा के भयो, तिमीलाई कसले के गर्यो? त्यही बेलामा मुसोले भनेछ, मलाई त बिरालोले कहीँ गए पनि बस्न दिएन, देख्यो कि खाइदिइहाल्छ मारेर, अब मलाई पनि त्यही बिरालो बनाइदिनुहोस्। बिरालो बन्न पाए त मलाई बिरालोले मार्दैन नि। मुसो बनेको बिरालोले देखि खानै सकेन है, देख्यो कि झम्टिहाल्छ। म यो मुसोको जिन्दगी लिन सक्दिनँ प्रभु, मिल्छ भनेदेखि मलाई बिरालो बनाइदिनुहोस्। सत्यम भवतु ते वच, तिमी आजबाट बिरालै बन्यौ भनेर हात ठडाइदिनु भयो। एकछिनमा मुसाबाट बिरालो बनेर सरासरी घरतिर आएछ। त्यही बिरालो बनेर घरतिर आएको, अब बाहिर निक्लेर जाँदा त कुकुरले झम्ट्यो, कुकुरले खेद्दै लग्यो। त्यही बिरालो फेरि भाग्दै कहाँ गएछ? त्यही जङ्गलमा पुगेछ। तिनै ऋषिले तपस्या गरेको ठाउँमा गएर हात जोडेर बिन्ती गर्न लागेछ, हे प्रभु फेरि बचाइदिनुहोस्, मलाई त गाह्रो पर्यो, तपाईँले बिरालो बनाइदिनु भएको, अहिले त मलाई भोटे कुकुरले झम्टिन थाल्यो, अब म के गरौँ त बाबु भनेको, केही पनि होइन, मलाई अब डर लाग्दो भोटे कुकुर बनाइदिनुहोस्, तब कुकुरले झम्टिँदैन कि भनेछ। ल भइहाल्यो। साधु सन्त महन्त जो भगवान नै साधु बनेर बस्नु भएको थियो, आज गएर तिनै बिरालोको शरीरबाट एकछिनमा भोटे कुकुर बनाइदिनु भयो। डरलाग्दो भोटे कुकुर बनेर त्यहाँबाट सरासरी घरपट्टिको प्रस्थान, घरमा आएछ।
भक्तेश्च जन्म
त्यही बेलामा एक दिन जङ्गलको बाटो घुम्दै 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 कुकुर अर्को गाउँ जान लाग्दा त एउटा चितुवाले झम्ट्यो।
तथाद्य विषयं
चितुवाले झम्टिन थालिहाल्यो। त्यही चितुवाले पछाडिबाट खेदेको छ खेदेको छ, कुकुर अघि अघि भागेर जाँदा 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 आज तिनै ऋषिले तपस्या गरेको ठाउँमा पुगेछ। तिनै ऋषिलाई फेरि हात जोडेर बिन्ती गरेछ त्यही भोटे कुकुरले, हे गुरुदेव, हे साधु सन्त महन्त, मलाई त यही कुकुर भन्दा पनि शान्ति भएन, फेरि अर्कोले मार्न खोज्यो। के भयो बाबु भने चितुवाले झम्ट्यो, अब के चाहियो त? मलाई अरू केही पनि होइन भगवान, मिल्छ भनेदेखि मलाई पनि त्यही चितुवा बनाइदिनुहोस्।
वाच इति
त्यही चितुवा बन्न पाए त चितुवाले मलाई झम्टिँदैन नि।
जन्मस्य
आज भगवानले सत्यम भवतु ते वच, तिम्रो वचन सत्य होस्। आज फेरि चितुवा बनेर गयो। त्यही चितुवा बनेर जङ्गल जङ्गलमा आनन्दले रमाएर बसेको हो। त्यही बेलामा एक दिनको कुरो हो, त्यही चितुवालाई एउटा सिंहले झम्ट्यो। डर लाग्दो सिंहराजले झम्टिन थाल्यो है चितुवालाई त। अब त्यो चितुवा रुखमा चढ्छ, त्यही रुखकै फेदमा बसेर अझै पनि रुखमै चढौँला जस्तो गर्छ। हाम फालेर जीवन बचाउन भनेदेखि अब त कप्ल्याक्कै पारेर मारिदेला भन्नाको डर लामा लामा नङ्ग्रा छ, डर लाग्दा दारा छ। त्यति ठुलो शरीर भएको अब सिंहले त चितुवालाई मार्ला जस्तो लाग्यो। त्यही बेलामा चितुवा भाग्दै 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 गएको त आज तिनै ऋषिले तपस्या गरेको ठाउँमा चितुवा पुगेछ। त्यही बेलामा चितुवाले फेरि पनि हात जोडेर बिन्ती गर्यो, हे भगवान, हे साधु सन्त महन्त, यो संसारमा केही गरे पनि शान्ति नमिल्दो रहेछ, ठुलाले सानालाई त भसक्कै पार्दो रहेछन्, मलाई त फेरि मार्न आँट्यो।
तस्य
तिमी के भन्दैछौ? तिमीलाई त मैले चितुवा बनाइदिएको छु, कसले मार्न आँट्यो तिमीलाई? डरलाग्दो सिंहले मार्न आँट्यो, मलाई त खाला जस्तो गर्यो। ए बाबु भन त, अब म तिमीलाई के बनाइदिउँ? केही पनि होइन हजुर, अब मलाई त्यही डरलाग्दो सिंह बनाइदिनुहोस्। ओहो, फेरि भगवानले सत्यम भवतु ते वच, तिम्रो वचन सत्य होस् भनिदिनु भएको थियो। आज डरलाग्दो सिंह बनेर त्यही मुसोबाट सुरुवात भएको अहिले भगवानको कृपाले अहिले डरलाग्दो सिंह बनाइदिनु भयो। त्यही सिंह बनाइदिइसकेपछि अब जाला भनेको त जाने सुरसार गर्दैन, तिनै ऋषिको वरिपरि पो घुम्छ है। जिप्रो बाहिर निकाल्दै, जिप्राले ओठ पुछ्दै स्वाद लिँदै चारैतिर घुम्न लाग्यो। ऋषि डराउनु भयो, यति डरलाग्दो अहिले गएर मुसाबाट सिंहराज बनाइदिएको त कतै यसले मलाई त खाँदैन, मलाई त मार्दैन। ओहो, अब सन्त डराउनु भएछ। त्यही बेलामा अब के गर्ने कसो गर्ने, आपत पर्यो विपद पर्यो, आँखा हेरेर आँखा जुदाउन सक्नु भएन, जाँदा पनि जाँदैन। चारैतिर आफू वरिपरि घुमेको देखेर अत्यन्त डराएका साधु सन्तले आँखा चिम्लेर तपस्या गर्न लाग्नु भएछ डरले। त्यही बेलामा एक्कासी सिंहले गर्जना ठुलो आवाजले कराएछ। त्यही बेलामा सन्तको आँखा खुल्यो, तपस्या खुल्यो। बाबु तिमी अब जङ्गलतिर जाऊ भन्दा त जान मानेन। अब सिंहले विचार गरेछ, भोक लागिरहेछ, पेट भोको छ, आहारा पाइ पाइ कहाँ जाने, अब म यसलाई नै खाइदिन्छु।
स्वाधीनं नारायण
त्यही बेलामा मुख बाएर दारा निकालेर नङ्ग्राले यही पन्जाले हानेर घाँटीमा गएर यसलाई मारिदिन्छु र खाइदिन्छु भनेर पन्जाले हान्न लाग्दा त्यही बेलामा साधु सन्तले भन्नुभएछ, बाबु तेरो पूर्वरूप मुसै हुनु परोस्। उसको पन्जा घाँटीमा नआइपुग्दै हतार हतार गरेर बाबु तेरो पूर्वरूप मुसा नै हुनु परोस् भनिदिनु भयो। एकछिनमा मुसा बन्यो, झम्टिँदै थियो, पन्जाले हान्न लाग्दै थियो, हतार हतार मुसै बनिहाल भनिदिनु भएको थियो। एकछिनमा मुसा बनेर खुरखुर खुरखुर खुर वरिपरि घुम्न लाग्यो। त्यही बेलामा त्यही मुसाले हात जोडेर बिन्ती गरेछ, साधु सन्तज्यू तपाईँले मलाई फेरि किन मुसा बनाइदिनु भएको? बाबु गुण गर्न नहुँदो रहेछ संसारमा, कुकुरलाई पाल्यो भने कुनै दिन त्यही मालिकलाई टोक्दो रहेछ।
तैः कदः तद्गिरे
हेर सर्पलाई जति दुध खुवाए पनि सर्पले विष ओकल्दो रहेछ। नराम्रो सङ्गतमा लागेको मान्छेलाई जति अर्ती उपदेश दिए पनि मुन्टो बटार्दो रहेछ, उल्टो ज्ञान दिनेसँग रिसाउँदो रहेछ।
प्रपन्नं परिपातय दृढं
आज दुःख पायो भनेर त्यसलाई सहयोग गर्यो भने भोलि उसले नै अपमान गर्दो रहेछ।
अष्टमस्कन्धे द्वितीयोऽध्यायः।
तिमीलाई लाज लागेन? अलिकति तिम्रो मन डराएन?
मुरारे नाथ नारायण वासुदेव
जसलाई मैले बचाइदिएर आज बिरालो बनाइदिनुहोस् न भन्यो, बिरालो बनाइदिएँ।
पातयति।
कुकुर बनाइदिनुहोस् न भन्यो, मैले तिमीलाई माया गरेर कुकुर बनाइदिएँ तिम्रो मायाले।
गोविन्दाय नमो नमः। नारायण
फेरि चितुवा बनाइदिनुहोस् न भन्यो, मैले तिमीलाई चितुवा पनि बनाइदिएँ। फेरि सिंह बनाइदिनुहोस् न भन्यो, मैले तिमीलाई सिंहराज पनि बनाइदिएँ। आखिर मैलाई खान खोज्यौ?
सीतामह गजरुवातः
आफ्नै सन्तानले बाबा आमालाई नै खान खोज्छन् कहीँ?
एतत्
धिक्कार छ तिमीलाई।
जय परेशाय
बुद्धि भ्रष्ट रहेछ। विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुँदो रहेछ। यदि फोहोर मैलामा बिष्टामा गुजगुजामान भएर बसेको किरालाई नि त्यसलाई त्यहाँबाट झिकेर लगेर फुलमा राखिदिन खोज्नुहोस्, मान्दैन त्यो किरो। फोहोर मैलाबाट पन्छाइदिएर मुक्ति दिन खोज्यो भने घुम्दै घुम्दै त्यहीँ पुगेर डुब्न थाल्छ, रमाउन थाल्छ। त त्यस्तै रहेछस् बाबु, जा यही मुसाको जिन्दगी, यही मुसाको जिन्दगीमै बस।
नम आत्मा।
भगवान त्यहाँबाट अन्तर्ध्यान। आज एउटा मुसाले बिरालोले खेद्दै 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 जाँदा साधु सन्तले बचाइदिनु भएको, मुसाबाट बिरालो हुन पाएको, बिरालोबाट कुकुर बन्न पाएको, कुकुरबाट चितुवा बन्न पाएको हो, चितुवाबाट सिंहराज बनेर जसले आफूलाई बचाए उसैलाई मारेर खान्छु भनेर खान लाग्दा अन्तिममा फेरि मुसा नै भएको। बुझ्यौ त महाराज, त्यही मुसा जङ्गलमा घुम्दै थियो, एक दिन बिरालोले कप्लक्क पार्दै मारेर खाइदियो। जिन्दगी के भयो? जिन्दगी कायेन बाचा। यदि कसैले कसैको जिन्दगी तहस नहस बनाउँछु भन्छ भने, यदि कसैले कसैलाई स्वार्थ लुटेर यसलाई सिद्ध्याउँछु भन्छ भने, यदि कसैले कसैलाई यसलाई मारिदिन्छु भन्छ भने, भगवान मर्ने त आफ्नै सन्तान हो, नाश हुने त आफ्नै हो, अरूको त हुनेवाला केही छैन। बोले भक्तवत्सल भगवानको।
एउटा घरमा श्रीमान श्रीमती, त्यही घरमा एउटा छोरो जन्मेको रहेछ। त्यही छोरोलाई हुर्काउँदै जानुभयो, बढाउँदै जानुभयो, पढाउनका लागि उच्च शिक्षा दिनका लागि पठाएको सहरमा। आज दसैँ नजिकिँदै आउन लाग्यो। त्यही घरमा एउटा युवक जोगी आउनु भएछ भिक्षा माग्नको लागि, अलोक निरञ्जन भन्दै भिक्षा माग्न आउनु भएछ। त्यही बेलामा आमाले विचार गर्नुभयो, आहा, मेरै छोरोको रूप पनि उस्तै छ, बोली वचन पनि उस्तै छ, उमेर पनि उस्तै छ। अब त यी जोगीलाई त छोरो बनाएर घरमा राख्न पाए, छोरोको माया त यसले मेटाउँथ्यो कि, छोरोको याद आइरहेछ यसले त्यो याद दिलाउँथ्यो कि। बाबु भन्नुभएछ, योगीले भन्नुभयो, हजुर आमा बाबा, के तपाईँ मान्नुहुन्छ भने मेरो घरमा छोरो बनेर बस्नुहुन्छ? त्यही बेलामा सन्तले भन्नुभएछ, बाल योगी 16 वर्षे बाल योगी बनेर जानुभएको छ। सन्तले भन्नुभएछ, आमा म पनि कसैको छोरो हो, मेरो घरमा पनि आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, घर परिवार हुनुहुन्छ, तर म तपाईँको पनि छोरो बन्न सक्छु। हुन्छ, त्यही घरमा बस्नु भएछ। अब कति घरमा भिक्षा मागेर पेट पाल्ने, आमाको घरमा आमा भनेर बस्न पाए त्यही आनन्द छ। बस्नु भएछ। अब दसैँ नजिकिन थाल्यो। अब आमाले विचार गर्नुभयो, मेरो छोरो सहरबाट आउने बेला भयो, अर्काको छोरो किन चाहियो? चाहिन्जेल कुनै के जाति, नचाहिएपछि कुनै के भन्ने चलन छ नि। चाहिन्जेली त्यही हिराको टुक्रो भयो, त्यही भगवान भयो। अब आफ्नो छोरो आउने बेला भएपछि अर्काको छोरोको के मतलब? केही मतलब छ अर्काको छोरोको? केही पनि मतलब छैन। त्यही बेलामा समय अगाडि बढ्दै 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 गयो। राजन, एक दिनको कुरो हो, आज गएर जब दसैँ नजिकिँदै गर्न थाल्यो, फुलपाती आयो। त्यही फुलपातीको दिनमा अब त आज छोरो आइहाल्छ, अर्काको छोरोलाई घर पठाउनु पर्छ, नत्र यसले त भुक्ताउँछ मलाई, मेरो छोरोले खाने सम्पत्ति आदि चिर्छ यसले।
शृङ्गाणि वा पश्यन्नः शिरोदं
ए बाबु घर जाऊ, फकाउन थाल्नु भएछ, घर जाऊ है। आमा म त तपाईँलाई छोडेर जान्न नि, बाबालाई छोडेर जान्न नि। त्यसो नभन बाबु, दसैँमा जानुपर्छ, आशीर्वाद लिनुपर्छ ठुलाको, जाऊ। आमा त्यसो भएदेखि म गएर आमा बाबाको आशीर्वाद लिएर आइहाल्छु है, हजुरको आशीर्वाद लिनलाई। लौ न नि, फेरि आउँछु पो भन्यो है यसले त। अब मेरो छोरो आएपछि किन चाहियो अर्काको छोरो मलाई?
सुरहरि सूक्ष्मं त्वां सूक्ष्म
अब यसलाई कहिल्यै पनि नआउने तरिकाले पठाउन मैले जानेको छु। हुन्छ बाबु भन्नुभएछ, पुवाको खाजा बनाइदिनु भएछ। बाबु जाऊ, बाटामा भोक लागेको ठाउँमा यही पुवाको खाजा खाऊ है भनेर त्यो पुवामा विष राखिदिनु भएछ। कठै बिचरा आमाको बाबाको पाउमा घपलक्क ढोगेर तिनै जसलाई छोरो बनाएर राखेको आज योगीजी जानुभयो। फुलपातीको दिनमा अलि पर एउटा परपिपलको चौतारो रहेछ, त्यही चौतारोमा गएर आनन्दले बस्नु भएको छ। कुनापट्टि धारो पनि रहेछ पानी।
स्मरन्ति मम
लौ अब आमाले दिनुभएको खाजा यहीँ बस्छु, पानी पनि छ, यहीँ बसेर खान्छु भनेर त्यही पुवाको गाँठो बिस्तारै खोल्न थाल्नु भएको थियो। उताबाट एकजना आफू जस्तै उमेर मिल्ने आफ्नै उमेरको एकजना साथी आएर त्यही चौतारोमा रुमालले पसिना पुछेर बस्यो।
श्रीशुकवाचः
त्यसो खान खोज्नु भएको थियो, साह्रै भोकाएर आएछ।
दधाम्यहं जलजे
हे साधु सन्तज्यू अलिकति मलाई पनि दिनुहोस् न भनेर हात थाप्यो।
खगाधिपं
अब साधु सन्तको मन नै हो, कमलो हुन्छ, आफू भोको बसेर नि अर्कालाई खुवाउन मन लाग्छ भगवानको भक्तलाई। लौ साह्रै भोकाएर आउनु भएको रहेछ जस्तो लागेर अलिकति दिनुभयो, अझै पनि पाए खाउला जस्तो गर्यो। हुँदा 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 आज सबै पुवा जति त्यसैलाई खान दिनुभएछ। त्यही पुवा खाएर सक्ने बित्तिकै मुखबाट फिज काटेर हात खुट्टा तन्काएर आज चौतारोमा त्यो मान्छेको मृत्यु भयो, त्यही चौतारोमा मर्यो। साधु सन्त डराउनु भयो बिचरा, कतै मलाई हत्यारा त भन्दैनन् सबैले। हुँदा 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 गाउँघरका सबै जम्मा भएर छानबिन गरेर हेर्दा त यही जोगी साधु सन्तले केही विष खान दिएर मारेछ भन्ने कुरो थाहा भयो। सबैले घेर्न लागे, सबैले केरकार गर्न लागे। त्यही बेलामा साधु सन्तले भन्नुभयो, मेरो गल्ती छैन हजुर यसमा, यो मर्ने व्यक्ति को हो भन्दा ती मर्नेका बाबा आमा पनि आइपुगेर मेरो छोरो भन्दै अङ्कमाला हाल्दै सुतेको त जुन आमा बाबा नै रहेछन्, जुन बाबा आमाले जुन साधु सन्तलाई मार्न भनेर पुवामा विष राखेर पठाएको, तर दैव संयोग आज उनकै छोरो त्यहीँ आइपुगेछ, त्यही छोरोले पुवाको खाजा खाएछ, अर्काको छोरो मार्छु भनेको आज त्यही पुवाले आफ्नै छोरो मरेछ।
सबै कुरो साधु सन्तले भनिदिनु भयो, हजुर यसमा मेरो केही पनि गल्ती छैन। जसले छोरो मर्यो भनेर रोइरहनु भएकी आमा हुनुहुन्छ नि गाउँवासीहरू, जुन बाबा हुनुहुन्छ नि, जसले मलाई धर्मपुत्र छोरो बनाएर पाल्नुभयो, आज मलाई दसैँमा पुवाको खाजा दिएर घर पठाउनु भयो, मैले यही पुवाको खाजा खान लाग्दा उहाँकै छोरो हुनुहुँदो रहेछ, मैले चिनिनँ, मलाई पनि दिनुहोस् न भन्नुभयो, मैले पुवा खान दिएँ, मलाई थाहा थिएन विष छ भन्ने कुरो।
यः
अझै पनि सबै पाए खाउँला जस्तो गर्नुभयो, मैले खान दिएँ, मेरो गल्ती छैन, यो पुवामा त विष रहेछ, यही पुवा खाने बित्तिकै, खाजा खाने बित्तिकै आज उहाँको छोरोको मृत्यु भयो। यदि यो खाजा मैले खाएको भए म मर्ने रहेछु, तर भगवानले जसले मलाई मार्नको लागि पुवामा विष राखेर पठाउनु भयो, भगवानले ठिक उहाँकै छोरोलाई मारिदिनु भयो, दोष मेरो छैन। सबै गाउँवासीलाई सन्देश दिनुभयो, ए हजुर, यदि कसैले कसैको अत्याचार गर्छ भने, कसैको कसैको नाश गर्नको लागि खुट्टा तान्छ भने त्यस व्यक्तिको त नाश हुँदैन, जसले नाश गर्न खोज्छ त्यही व्यक्तिको हुँदो रहेछ सर्वनाश। माझ गएर अर्काको छोरो मार्छु भनेको घुम्दै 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 कहाँबाट छोरो त्यहीँ आइपुग्न परे।
तरिमयो ब्रह्मणः।
घुम्दै घुम्दै अर्काको छोरो मार्न खोज्दा के भयो त? आफ्नै छोरो मर्यो। त्यसैले सकिन्छ भने सबैलाई राम्रो गरौँ, कसैलाई पनि कहिल्यै नराम्रो नगरौँ। रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। एक अर्कामा रिस पनि नगरौँ, डाह पनि नगरौँ, क्रोध पनि नगरौँ, सकिन्छ भने राम्रो गरौँ, सकिँदैन भने नराम्रो गर्दै नगरौँ। आज के भयो त कारण? एउटा मुसोलाई सिंह बनाइदिनु भयो साधु सन्तले, हो, एउटा मुसोलाई सिंह बनाइदिनु भयो। त्यही जसलाई सिंह बनाएर जङ्गलको राजा बनाइदिनु भएको थियो नि, सिंहभन्दा ठुलो त जङ्गलको राजा कोही छैन, जङ्गलको राजा हो। जङ्गलको राजा बनाइदिएको, त्यही जङ्गलको राजा बनाइदिएको जसले बनाइदियो त्यहीलाई झम्टेर मार्न खोज्यो। अनि जस्ताको तस्तै फेरि मुसो नै बनाइदिनु भयो। आज जसको छोरो मार्छु भनेर विष राखेर पठाएको, आज आफ्नै छोरो मरेर गयो। त्यसैले अर्काको नाश गर्ने मतमा कहिल्यै पनि नलागौँ। बोले भागवत भगवानको। भक्तवत्सल।